है माथि सदनमा गएर पनि हामी कोहीसँग गठबन्धन गर्दैनौँ। हेर्नु, हामी कुनैसँग गठबन्धन गऱ्यौँ भने र
यो चोक टोल कुन टोल?
परिवर्तन
परिवर्तन।
उहाँकै त्यसमा बनाएको।
ए, यो बाटो चाहिँ ए।
मेरो नेतृत्वमा बनाएको हो।
पानी किन्नु गएको सरको लागि।
उहाँ चाहिँ मेयर हुँदाखेरि चाहिँ यो बाटो खोल्नु भएको।
यहाँबाट जनताको।
कति मिटर बाटो छ यहाँ?
288 मिटर। उहाँ टिका लाउनु हुन्न, चर्चको मान्छे हो।
ए, चर्चको लाउनु हुन्न।
यो सबै क्रिस्चियन हाम्रो सबै।
म पनि
जात के हुन्छ? जात के हो?
म कामी हो।
कामी हो।
कामी हो, कामी।
श्रम मान श्रमदाता।
श्रमदाता हो। हामी सबै एक हौँ।
तपाईँ के भन्नुभयो?
कामी।
ए, उस्तै उस्तै हामी। कामी।
ए, कुकुरको टाउकोमा के भएको बिचरा?
उस्तै हामी।
काटेको रहेछ।
काम गर्ने, काम गर्ने।
बात झगडा गरेर।
तपाईँहरूमा उस्तै उस्तै हामी।
मै हो नवीन गत्रा धरान एक बस्छु।
ठुलो मान्छे।
ल यसपालि माटोमा यसपालि।
खै खिचिदिन्छु।
त्यो मान्छे आउँदा छुनु पनि पाउँदैन नि।
केही छ भन्नु, माग केही छ भनिराख्नु अहिले नै।
माटोको स्कुल छ अगाडि, बाटो धुलो उठ्छ, रुगामर्की लागिरहेछ होइन, त्यही हो पानी।
हुन्छ, अब जित्छ नि त, हामी जाँदैछौँ नि त, हामी जिताउँदैछौँ अब हुन्छ।
खतरा हेर्ने यहाँ सबैजनाले आफ्नो आफ्नो विचार राखिरहनु भएको छ। भोट लगाएपछि हामीले भन्नु
है, मैले धेरै भनिनँ, तपाईँहरूले बुझिहाल्नुहुन्छ, धेरै बुझेपछि
यो चाहिँ सङ्घ
समूहको
सङ्घ छ कि मेरो।
ए, हामी यता झर्दैछौँ, त्यहीँ बस्दा हुन्छ।
ल आउनु है। मेरो स्टिकर पनि सकिएछ। आऊ तिमीहरूलाई पनि ल लैजाऊ। आ फला फल।
नमस्कार गरेको।
फला फल लैजाऊ।
सानोले पनि हप्ता सम्मान भन्छ।
6,000 भइरहेछ।
जय माटो, जय माटो भन। जय माटो, thank you.
बसी बसी उनीहरूले विदेशबाट हेर्नु पायो।
चिन्नु भएन भने चाहिँ यो माटो नचिन्नु है।
नानीहरू यत्तिकै
मैले त्यसमा
कहाँ गर्नु
दामी, सबैभन्दा दामी।
काम गर्ने सबै कामी, सबैभन्दा दामी।
यहाँ केटाकेटी बिल्लत्तर लागेर आउँछ ल।
बच्चाहरूको चाहिँ
अब ए बहिनी यहाँ हेर्नु,
नानीहरूले त हर्क सम्पाङ जस्तो हुन्छु भन्छ।
भविष्य कर्णधार यिनीहरू त हो नि अब।
मेरो छोराले पनि त्यसै हो।
अघि को अघि भनेर देखाइदियो यहाँ हेर्नु भनेर ल।
मोबाइलमा मात्र देखेको, अहिले प्रत्यक्ष भेट्दाखेरि नानीहरू झुम्यो।
अब यिनीहरू बुझ्यो नि त, अब यिनीहरू बुझेपछि ठुलो भएपछि के गर्नु?
माटो भन्नु है।
हजुर।
हामीले गर्ने काम हामीले गर्ने हो, त्यसपछि उहाँले गर्ने काम उहाँले गर्ने हो, होइन त?
सुरु गरेको।
चुनाव चिन्ह माटो।
ल, हाम्रो कर्तव्य हामी पुरा गर्छौँ भोट हालेर। तपाईँको कर्तव्य यता बाटो पिच होइन, डेभलप गर्ने तपाईँको जिम्मेवारी है, यो तपाईँको काम हो। बधाई छ चुनावको है, जितको अग्रिम बधाई।
ल, देशको नेतृत्व गर्न पठाउनु ल।
नेतृत्व गरेर चाहिँ मेरो साहब नहुनु दुःख होइन।
भुल्छ, म त्यस्तो मान्छे नै होइन हजुर, त्यस्तो मान्छे नै होइन, म त त्यति दुःख गर्ने मान्छे हो, तपाईँले देख्नु
जनताहरू यस्तो होस् कि एकचोटि विकास गरेर यो मान्छे हामीले मन
सानो
त्यसरी नै काम गर्छु ल।
यहाँ स्ट्यान्डर्ड खोजेर हुन्छ।
ए उल्टो उल्टो भयो, उल्टो भयो, उल्टो
खानु
किनभने हामी धेरै निराश भइसकेको छौँ धेरै जनता।
निकालिदिनु।
के भन्छ?
सेलरोटी खाने, सेलरोटी।
स्टार्ट भएन, स्टार्ट भएन।
धुले बाटो बनाउनुपर्छ, चुनाव चिन्ह माटो है।
लु है, उहाँहरू हिँडिराख्नुहुन्छ मसँग।
तपाईँ यता आउनुहोस्, झन्डै बिर्सेछ।
टिका त लाउनुहुन्न। उतापट्टि नलाइ, यता मात्र अब टाइम पनि छैन।
यो पनि बोकिदिनु न मेरो, म स्कुटी लिएर आउँछु नि ल।
ए ल ल।
गोजी मलाई
हस् हस्, ल धन्यवाद।
उहाँको साथ हामीलाई, हाम्रो साथ
हो, सही कुरा गर्नु।
हामीलाई पनि अब हेर्नु भएको छ, अब पनि हेर्नु पनि हुन्छ कि आशा पनि छ।
हो हो। विश्वास छ तपाईँहरूलाई? पानी खुवाएको पनि थाहा छ त।
हामीले पनि गरेको।
ल।
निस्किनु है, कता कता आउनुहुन्छ खोइ, हाम्रो माइक गर्ने मान्छे कता गयो? निस्किनु है, निस्किनु है, कता कता गयो है?
ल लड्डु यी हेर्नु नि है, मित्रले दिनुभएको। कोही छ खाने? तपाईँहरू खाने?
बोकिराख न हौ।
बोकिराख्नु भएको लड्डु।
हो त यो होइन, यो त घाटा पर्छ फेरि। ए ए ल है मिठो।
यति बेला यो मिठो
अँ यो लड्डु चाहिँ कसले खुवाएको रे?
यति बेला सबैजनालाई यहाँ छ चन्द्र
चन्द्र सोताङजीले खुवाएको। ल धन्यवाद।
धन्यवाद। गोली मात्रै होइन साथी हो, चन्द्र सोताङ मनको पनि कमालो छ भनेर चाहिँ यति बेला यो उहाँको व्यवहारले पनि प्रमाणित गर्दैछ साथी।
ए चन्द्र खाऊ न।
पानी कोसँग छ? पानी पानी पानी।
ए चन्द्र भाइको हेर्नु यहाँ, कति राम्रो छ चन्द्र भाइको सानो।
चन्द्र सोताङ दाई
सबलाई खुवायो। को भन्नुभयो? कसलाई कसलाई?
चटपटे दिन्छन्, कसैले के दिन्छन्, खाँदै हिँड्नुपर्छ।
अर्को पनि ल्याउनु कसले मागेको पानी अर्को डल्लो खानु,
सक्यो।
डल्लो डल्लो खान आएको म।
अघि चाहिँ
ल डल्लो खानु।
यो छ न
फेरि मानिन, अहिले चाहिँ फेरि खोज्दै आउँदैछु।
ए
पाउँदैन नि, यो त गाउँमा भाइले दिएको।
हजुर,
चन्द्र
मेरो नयाँ ठाउँ हो यो, मेरो नयाँ, मेरो पुरानो मेन चाहिँ माथि छ कि बर्गाछीमा, यो भर्खर म यता यहाँ स्कुल छ अनि त्यो दोकान
उसको घर चन्द्रको घर
खै चन्द्र दाइ, तपाईँले नखाइकन बाँड्नुभयो त?
होइन, म त कहाँ अनि खाने अरू खाने हो, अरू
कहिले खानुहुन्छ तपाईँले? चन्द्र दाइ, तपाईँले चाहिँ कहिले खानुहुन्छ
होइन, सहयोग गरेको भाइले
होइन, म नखाने, म त खाएर
है?
हिँड्दै हिँड्दै गरेको काम।
धेरै धेरै धन्यवाद।
ल, चन्द्र दाईको गाउँमा यति बेला आएका छौँ।
यो मेरो नयाँ ठाउँ, यो मेरो यो परिवर्तन मार्ग चाहिँ हाम्रो मेरो हर्क साम्पाङ हुँदाखेरि, मेयर हुँदाखेरि बजेट लिएर कुदेर सबै जनतालाई उठाएर बनाएको है।
यो ड्रेनहरू
यो मेरो नेतृत्वमा जनताले साथ दिएर उहाँको फोनको भरमा चाहिँ यो सबै यहाँ त परेर त कहाँ मान्छे हिँड्ने बाटो बाटो सबै खोलेको हामीले मेरो नेतृत्वमा त्यस्तो है।
पहिला त्यस्तो थियो है। ओहो, पिच चाहिँ अलि तलतिर सम्म मात्रै भएछ नि त पिच चाहिँ।
हजुर, अब ल्याउनु पर्छ भनेर उहाँले यता ल्याएको नि।
त्यहाँनिर माथि कालो पत्र गर्दा गर्दै सकियो कि क्या हो त्यहाँ कालो पत्र चाहिँ?
त्यो मेरै पहलमा, हाम्रै पहलमा भएको हो, भइरहेको छ। अब यता ल्याउने अब एवं प्रकारले ल्याउने।
है। ल गजब। अब बनाउनु पर्यो है यो बाटो है,
अब खतरा परिवर्तन
यो
खतरा बन।
मार्ग, परिवर्तन मार्ग।
के परिवर्तनमा यो चन्द्र भाइले नि बनाएको बाटो,
ल,
यो है, यो बाटो
यो चन्द्र
उहाँको पहलमा चाहिँ, पहल कदमीमा चाहिँ यो बाटो बनेको छ,
हाम्रो मेयर साहबलाई सहयोग मागी मागी बनाएको है।
मागि मागि कुदाउँदै गरेको
यो ड्रेनहरू बनेको रहेछ।
एकदम यो मेरो नयाँ ठाउँ हो।
उहाँ साधारण
अब यो चाहिँ यहाँ पिछोट बनाएपछि त्यसपछि यता सबै सघाउनु पर्नेछ है। मेरो नयाँ ठाउँ।
माथि हो 5 नम्बर वार्ड, 5 नम्बर वार्ड,
हजुर नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार, नमस्कार।
धरान धरान।
हजुर आरामै हुनुहुन्छ?
एकदमै आराम।
यति बेला श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईसँग तपाईँ हुनुहुन्छ।
हजुर
चुनावी प्रचार प्रसारमा मतदाताहरूको घर घरमा मत माग्दै हिँडिराख्नु भएको छ।
हजुर हजुर, एकदमै अहिले चाहिँ सबै जनताको यो चाहिँ नि हौसलाका साथ हामी हिँडिरहेछौँ।
के छ मतदाताहरू के भन्नुहुन्छ, स्थानीयवासीहरू के भन्नुहुन्छ, के पाउनुहुन्छ, तपाईँहरू के भन्दै हुनुहुन्छ?
अब कहिले चाहिँ नि फागुन 21 र कहिले माटोमा भोट हाल्नु भनेर सबै यो मेरो एरिया हो कि सबैले भनिरहेछ, कहिले चाहिँ भनेर मात्र भनिरहनु भएको छ, 21 कहिले आउँछ भनिरहेछ।
यो तपाईँको एरिया भएर हो कि?
ए मेरो एरिया हो यो, उहाँले बनाइदिएको बाटो मेरो पहलमा होइन, यो सबै। ऊ मेरो श्रीमती पनि आइपुगिसकेको छ यहाँनिर।
ए भाउजू पनि हुनुहुन्छ, भाउजूलाई पनि स्वागत छ।
मेरो नयाँ ठाउँ यहाँ नयाँ भर्खर यहाँनिर यो लिएको, अब मेरो मेन चाहिँ माथि छ, अनि भर्खर यहाँनिर सरेको म।
हजुर हजुर, तपाईँ टोलको यति बेला प्रतिनिधित्व गर्दै हुनुहुन्छ भनेर भन्दा मिल्यो।
म यहाँको चाहिँ अध्यक्ष यो एरियाको, त के भन्छ टोल अध्यक्ष।
हजुर लु भन्नुहोस् त ठ्याक्कै यो टोलको टोलवासीले, कुलुङ मार्गवासीले हर्क साम्पाङलाई भोट दिनुपर्ने कारणहरू के के हुन्?
साह्रै राम्रो प्रश्न। हर्क साम्पाङलाई किन मत दिनुपर्छ, किन चुनावमा चाहिँ उहाँलाई जिताउनुपर्छ भन्दा हर्क साम्पाङ एक नम्बरमा बिक्दैन है। अनि अर्को कुरा भनेको हर्क साम्पाङ भनेको युग हो, युगको पहिलो प्रारम्भिक अध्यायमा हामी छौँ है। अनि अर्को कुरा के हो भने हर्क साम्पाङ मात्रै यस्तो चाहिँ व्यक्ति हो र संसदीय पार्टी यस्तो हो कि माथि सदनमा गएर पनि हामी कोहीसँग गठबन्धन गर्दैनौँ, कि सरकार चलाउँछौँ कि त हामी प्रतिपक्षमा बस्छौँ। त्यसो हुँदाखेरि चाहिँ अरू अन्य दललाई चाहिँ किन भोट नदिनु भनेर हामीले भनिरहेको छौँ भनेदेखि 70 वर्षदेखि यता उहाँहरूलाई चाहिँ जस्तो अहिले कुलमान, बालेन, रवि लगायतका जति नयाँ भनाउँदाहरू जुन लोगो लगाएर आएछन्, उनीहरूले चाहिँ 5-10 सिट कुर्सी लिएर त्यही बाहरूलाई चाहिँ खुट्टामा राखेर मन्त्रीको पद एक दुईवटा लिने मात्रै हो। तर हर्क साम्पाङ संसदीय पार्टी जो म आफै पनि सदस्य छु, यो पार्टी चाहिँ युगलाई यो प्रारम्भिक रूपमा स्थापित गर्दै जानको लागि हामीले हर्क साम्पाङलाई मत दिनुपर्छ।
हजुर तपाईँले यो भनिराख्नु भएको छ, तर एउटा प्रचण्डको वक्तव्य, भाषण अथवा भनाइ मैले सुनेको छु, त्यहाँनिर उहाँले के भन्नुभएको छ भन्दाखेरि हाम्रो पार्टी यदि बहुमत लिएन भने अहिलेका सामाजिक सञ्जालमा परिचर्चा कमाएका व्यक्तिहरूलाई पनि हामीले प्रधानमन्त्रीको रूपमा स्वीकार गरेर जान्छौँ भनेर भनिराख्दाखेरि हर्क साम्पाङलाई नै हो कि भनेर मलाई लाग्छ। तपाईँहरू भन्नुहुन्छ, तपाईँहरूको पार्टी अध्यक्ष आफै भन्नुहुन्छ टालाटुली सरकारमा हामी जाँदैनौँ भनेर भन्नुहुन्छ, तपाईँहरूको साह्रै घमण्ड भएन र?
यस्तो छ, उहाँहरू भनेको इतिहासको निरन्तरतामा आउनु भएको, जति पनि आउनु भएको छ। अब यो देशमा श्रम संस्कृति पार्टी र अरू सबै एकातिर, श्रम संस्कृति पार्टी एकातिर, दुईवटा हुन्छ। उहाँहरूले प्रधानमन्त्री दिए पनि हाम्रो जाँदैन, यो क्लियर हो।
होइन, घमण्डले राजनीति चल्छ र?
प्रचण्डजीले घमण्ड होइन, आत्मविश्वास, आत्मविश्वास हो।
उहाँहरू एमाले माओवादी काङ्ग्रेसका लगायत जति पनि प्रचण्ड केपीज्यू होइन, जो जो ठुल्ठुलो नेताहरू हामीले मानेको थियौँ, अहिले त हामीले मान्दैनौँ। उहाँलाई मानेको थियौँ, उहाँहरूले लु तपाईँलाई चाहिँ हर्क साम्पाङज्यू तपाईँ प्रधानमन्त्रीमा आउनु पर्यो भने हामी जाँदैनौँ। हामी चाहिँ बहुमत सरकार एकल गर्छौँ, गरेनौँ भने प्रतिपक्षमा बस्छौँ। प्रतिपक्षमा बसेपछि उनीहरूले देशलाई खोक्रो बनाउने एजेन्डा ल्याउँछ नि भित्र, त्यतिखेर हामी मान्दैनौँ। यदि नमान्दाखेरि तिमीहरूको सिट कम छ भनेर उनीहरूले भन्यो भने जनतालाई त्यहाँनिर लान्छौँ, त्यहीँ
तपाईँको भनाइ चाहिँ जबसम्म जनताले बहुमत दिँदैन त्यति बेलासम्म सरकारमा नजाने भन्दै हुनुहुन्छ।
सरकार जाँदैनौँ, जाँदैन। तर दिनुपर्छ यसपटक, रेकर्ड छ, एकदम रेकर्ड।
क्यामेरामा रेकर्ड छ, क्यामेरामा रेकर्ड छ, सुन्नु। भोलि पर्सि तपाईँहरू फेरि गठबन्धनको सरकार, जोड घटाउको सरकारमा जानुभयो भने तपाईँ के भन्नुहुन्छ त्यति बेला?
हाम्रो सबैजना पार्टीको जति पनि छ नि, हामी सबै हर्क साम्पाङलाई सबैले यो पार्टी नै बन्द गरिदिन्छ। कुरा क्लियर, माटोको कसम।
माटोको कसम खान त, माटो तल भुइँमा छ।
ल हेर्नुहोस्, हामी कुनैसँग गठबन्धन गऱ्यौँ भने र कुनै गठबन्धन सरकारमा गयो भने सब सिद्धियो, कोहीसँग हामी जाँदैनौँ। यो
को सिद्धियो? हर्क साम्पाङ सिद्धियो कि तपाईँ सिद्धिनु भयो? हर्क साम्पाङ सिद्धियो कि तपाईँ सिद्धिनु भयो?
हर्क साम्पाङ सिद्धिनु भनेको नै अहिले देशको लागि जुन उम्रिरहेछ नि, यही धरतीबाट उम्रेको हो नि त यो संसदीय पार्टी त, त्यो नै सकिन्छ। हर्क साम्पाङ त व्यक्ति हो,
तपाईँहरूले अहिले यो चुनावको माहौलमा सबसे नजिकको प्रतिद्वन्द्वी कसलाई ठान्नु भएको छ, कुन पार्टीलाई?
कसैलाई पनि सजिलो छैन, कसैलाई पनि फेरि यो फेरि घमण्ड होइन कि आत्मविश्वास। किनभने हामीले हरेक आमसभाहरू गऱ्यौँ हामीले। अब फेरि पुनः हाम्रो आमसभा 4 गते फागुनबाट गर्दैछौँ होइन, मेरै 2-3वटा कार्यक्रम छ आमसभा होइन। हामीले जनताहरूको माझमा गएर भनिसकेका छौँ, हामीलाई सरकारमा पठाउँछौँ, हामी सरकार चलाउँछौँ, होइन भने हामी विपक्षमा बस्छौँ। तर गठबन्धनको सरकारमा र कसैको प्रधानमन्त्रीको नेतृत्वमा हामी कुनै सरकारमा गएर जाँदैनौँ। यो माटो कसम हामीले खाइसकेको छौँ, कुरो त्यति छ। तर घमण्ड होइन, जनताले भनेको जनताले मारिहाल्छ नि हामी गठबन्धन गयो भने त। अहिले हामी गठबन्धन गइहाल्छौँ नि।
तपाईँहरू अब बहुमत दिनु पर्यो भनेर भन्दै गर्ने अनि 165वटा क्षेत्रमै आफ्नो प्रतिनिधि नै खडा गर्न नसक्ने, अनि यो तपाईँको कुन खालको तर्क भयो?
138 हो हामीलाई बहुमत चाहिने, 109वटा हाम्रो प्रत्यक्षमा गइसकेको छ, गइसकेको छ।
त्यो त बुझियो, मैले प्रत्यक्ष उम्मेदवार त उठाउन सक्नु भएको छैन नि, प्रत्यक्ष उम्मेदवार उठाउन नसक्ने अनि तपाईँहरूको कुन खालको दम भयो भन्न खोजेको मैले।
अब हामीले चाहिँ सबैभन्दाखेरि 40 लाखभन्दा माथि भोट ल्याउने हाम्रो चाहिँ नि अपेक्षा छ, विश्वास छ होइन, त्योभन्दा माथि। त्यसपछि हाम्रो समानुपातिक र प्रत्यक्षबाट अब जोड्नु होला कति हुन्छ, 138 हामीलाई चाहिएको छ। अर्को कुरा भन्दैछौँ त हामी सरकारमा गएनौँ भने पनि, र अर्को कुरा यहाँ केही षड्यन्त्रहरू चाहिँ के भइरहेछ भन्दाखेरि यो फागुन 21 मा चुनाव हुनु दिँदैन कि भन्ने खालको स्थिति छ। 1 महिना, हप्ता दिन, 15 दिन अथवा 1.5 महिना 2 महिना सार्यो भने हामी त्यो 109को ठाउँमा हामी माथि नै पुऱ्याइदिन्छौँ, हेर्नुहोस् त्यो पनि छ हाम्रो है।
त्यो चाहिँ त चुनाव भएन भने तपाईँहरूको लागि ठुलो अवसर हुन्छ।
खुलाइदिएँ मैले। आए धेर अब कर्मचारीले त देश चलाउने होइन, चलाउने त प्रतिनिधिले नै हो, जनताको प्रतिनिधिले नै हो। त्यस कारणले हामीले पनि हेर्दैछौँ कि सकभर होस् हुँदाखेरि हामीलाई चाहिँ एकदम राम्रो छ। तर यदि सर्दियो भने हामी खेल्नलाई सजिलो हुन्छ। हाम्रो अझै पनि आमामा पश्चिमतिर कार्यक्रम कति हो कति प्याक प्याक जानु पाइरहेको छैन। सर्यो भने तर चुनाव चाहिँ हुनुपर्छ भन्ने, सर्यो भने हाम्रो जति पनि क्षेत्र छ सबैमा प्याकाम प्याक हालिदिने हो। अहिले 109 मात्र छ, हामी पनि त्यति लाटो छैनौँ भन्ने कुरा हो। त्यसले गर्दाखेरि हामीलाई जनताले यति विश्वास देखेको छ कि सुनिश्चित, निश्चित होइन, सुनिश्चित, घमण्ड होइन, यो चाहिँ आत्मविश्वासको कुराहरू हुन्छ। र हर्क साम्पाङलाई चाहिँ किन विजय गराउने जिताउने श्रमशक्तिलाई भन्दाखेरि चाहिँ कसैसँग लागेर सरकार बनाउँदैन। सरकार बनाउनु त अस्ति 3टा प्रतिनिधि दिएको त हामीलाई, अस्ति नै मन्त्री बनिसक्यो, खाइसक्यो।
यो त धेरै रोटान भइसक्यो कि दुई तिनपल्ट आइसक्यो होइन, बुझि पनि सक्यो, माटोको कसम पनि खाइसक्नु भएको छ होइन। अब प्रचार प्रसारको बेला छौँ, अन्तिममा पनि भन्न पर्यो। अन्तिममा सुनसरी क्षेत्र नम्बर 1 का आम मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
म धन्यवाद दिन चाहन्छु। सबैभन्दा सुनसरी 127 वडा पर्छ हाम्रो, 1,50,953 मतदाताहरू छन् अहिले होइन। त्यसमा विशेष हार्दिक अनुरोध छ, विदेशमा रहनु भएकोले आफ्नो आफन्तहरूलाई कल गरिदिनु होला हर्क साम्पाङको लागि, माटो चिन्हमा मत दिनुको लागि। र तपाईँहरूले बहुमत नदिई हुँदैन, तपाईँहरूको मत परिवर्तन गर्नुहोस् एकपटक। हामी 70 पल्ट आउँदैन, त्यही बुढो मान्छे चाहिँ अझै देश बनाउँछु भन्दै आइरहेको छ बुढाहरू। हामी त्यसो भन्दै आउँदैन, संसदीय पार्टी त्यसो भनेर आउँदैन। आउँछ केवल एकपटकको लागि बहुमतको सरकार बनाइदिनुहोस्, 5 वर्षको लागि हामीलाई सरकार चलाउदिनुहोस्, देशको जिम्मा लिएर हामी आएका छौँ, 5 वर्ष चलाउदिनुहोस्। यदि परिणाममुखी काम गरेर लात्ते लात्ते लिएर खेदाउनुहोस् हर्क साम्पाङसहित हामी सबैले चुनावमा चाहिँ माटोमा मत दिनु होला।
हस्, धन्यवाद यहाँलाई। हस्।
यता हेर्नु, यता हेर्नु, यसरी यस्तो छ है चुनाव। मलाई चिन्नुहुन्छ? मलाई चिन्नुहुन्छ? मलाई चिन्नुहुन्छ? यता हेर्नु न, मलाई चिन्नुहुन्छ?
अलिक चिनेको त छैन।
हर्क साम्पाङ भन्ने सुनेको मै हो।
सुने।
मेरो चुनाव चिन्ह यस्तो छ। ल, धन्यवाद।